आजकल ऊ मसँग अनौठो प्रतिस्पर्धा गर्छ। जति बेला म मेरा पिताको काँधमा चढेर त्यो भोटेचुली, त्यो बडाखोली अनि त्यो गुर्बाकोट निहालिरहेको थिएँ, त्यति बेलासम्म ऊ धरतीमा जन्मेको पनि थिएन। कहिले जन्म्यो कुन्नी? आजकल काँडा झै बिझ्ने कुरा गर्छ, तर म फूल मन पराउँछु। आजकल काँडा झै बिझ्ने कुरा गर्छ, तर म फूल मन पराउँछु। जति बेला म मेरा पितालाई पछ्याउँदै आफू जत्रै दिदीको हात समातेर बाटोभरि कालो पाटे घिसार्दै बीसी सरले सिकाएका अ आ सिक्दै थिएँ, त्यति बेलासम्म ऊ कतै देखिएको थिएन। त्यति बेलासम्म ऊ कतै देखिएको थिएन। कहिले जन्म्यो कुन्नी? आजकल काँडा झै बिझ्ने कुरा गर्छ, तर म फूल मन पराउँछु। सामाजिक विज्ञान र इतिहासका पाना पढ्दा संसार आफैमा खुल्ला विश्वविद्यालय ठाने आफ्नो जीवनमा आफ्नो परीक्षा लिँदै आफैलाई प्रयोगशालामा राख्दै म आलोचित भएको थिएँ। त्यति बेलासम्म ऊ कतै देखिएको थिएन। कहाँबाट आयो कुन्नी? आजकल काँडा झै बिझ्ने कुरा गर्छ, तर म फूल मन पराउँछु। जति बेला राजनीतिबाट निरपेक्ष भइँदैन भन्ने ज्ञात भयो, जति बेला राजनीतिबाट निरपेक्ष भइँदैन भन्ने ज्ञात भयो, मार्क्स, लेनिन र माओका पुस्तक पढ्दै बीपी गणेशमान अनि मदन भण्डारी सम्झिँदै समस्या राजनैतिक व्यवस्थामै छ भनेर म हिँडिरहँदा, समस्या राजनैतिक व्यवस्थामै छ भनेर म हिँडिरहँदा मेरो वरिपरि कतै देखिएको थिएन। कसरी टुप्लुक्क आयो कुन्नी? आजकल काँडा झै बिझ्ने कुरा गर्छ, तर म फूल मन पराउँछु। आफ्ना तर्क र दृष्टिकोण आम मानिसहरूका सामु राख्दा ताली र गालीको मिश्रित उपहार लिँदै ससाना कुरा पनि परिवर्तन हुनुपर्छ भन्दा, आफ्ना तर्क र दृष्टिकोण आम मानिसहरूका सामु राख्दा ताली र गालीको मिश्रित उपहार लिँदै ससाना कुरा पनि परिवर्तन हुनुपर्छ भन्दा म बदनाम हुँदा गुमनाम भएको ऊ कसरी टुप्लुक्क आइपुग्यो कुन्नी? आजकल काँडा झै बिझ्ने कुरा गर्छ, तर म फूल मन पराउँछु। आजकल काँडा झै बिझ्ने कुरा गर्छ, तर म फूल मन पराउँछु। मैले सामाजिक रूपान्तरणका कुरा गर्दा, मैले सामाजिक रूपान्तरणका कुरा गर्दा, मैले राजनैतिक परिवर्तनका कुरा गर्दा, मैले शिक्षा र स्वास्थ्यका कुरा गर्दा उसलाई किन असह्य हुन्छ कुन्नी? अनि सञ्जालतिर टुप्लुक्क झुल्किन्छ अनि काँडा झै बिझ्ने शब्दहरू लेखेर आफूलाई विद्वान साबित गर्न खोज्छ, तर म फूल मन पराउँछु, तर म फूल मन पराउँछु। म एक टकसँग निहालिरहेछु, म एक टकसँग निहालिरहेछु। ऊ आफूलाई जबरजस्त विद्वानको पगरी गुथाइरहेछ, ऊ आफूलाई मेरो प्रतिस्पर्धी ठानिरहेछ। तर ज्ञात रहोस् मित्र, मेरो प्रतिस्पर्धी मेरा समकालीनहरू पनि थिएनन्। मलाई तिम्रो विद्वतासँग आपत्ति छैन, मलाई तिम्रो विद्वतासँग आपत्ति छैन, तिम्रा कुतर्कहरूको पनि प्रवाह छैन। तिमी उच्च कोटिको नामले पूज्य हुनु मेरो शुभकामना, तर याद राख, एउटा विद्वान कहिल्यै विश्वविद्यालयको प्रतिस्पर्धी हुन सक्दैन। तर याद राख, एउटा विद्वान कहिल्यै विश्वविद्यालयको प्रतिस्पर्धी हुन सक्दैन। तिम्रा कुतर्क र मूर्ख शैलीमा काँडा छन् मित्र, तर म फूल मन पराउँछु। तिम्रा कुतर्क र मूर्ख शैलीमा काँडा छन् मित्र, तर म फूल मन पराउँछु, तर म फूल मन पराउँछु।